चुप्पै खाइदिन्छु। म चाहिँ आज हल्का यता बाहिरतिर निस्केको छु। सो त्यही गाइस, तपाईँहरूले यतिको सपोर्ट गरिदिनु भएको छ, मलाई पनि खुसी लागेको छ होइन। त्यो हेर्दा अनलाइनमा भन्दा पनि युट्युबमा हेरेको, युट्युबमा हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि बनाएको भ्लग बनाएर पनि फेरि यस्तो के गाइस, अब भ्लग अपलोड गर्न खोजिरहेको हुन्छ होइन, डाटाबाट क्या, त्यो पनि डाटाबाट, त्यो एनटिसीको डाटा मैले अनलिमिटेड तानेको छ 5G वाला होइन। डाटाबाट भिडियो अपलोड गरेको 3 दिन हुँदा पनि भिडियो अपलोड भएन। यो मुखबाट ब्लड निस्क्यो क्या, मुखबाट दुई फाल्चा दुई चोक्टा भनौँ न होइन, त्यो भन्दाखेरि टिबी लागेको छ नि त। अनि मलाई चाहिँ त्यो डर लाग्यो क्या लास्टै। 1 2 3 4 5 6 7 8 9, 9 सेकेन्डमा यता सुन्दो रहेछ। ल ल आऊ, अब छिटो नुहाएर जानु पऱ्यो। सो हेलो नमस्ते everyone, welcome back to my another vlog. So हजुर सन्चै आरामै हुनुहुन्छ, म पनि एकदम ठिकठाक छु। अनि सो आज चाहिँ म यसो पौडी खेल्न निस्केको बाहिरतिर। अब त्यही हो, जतिखेर पनि सुतेर मात्र के बस्नु भनेर चाहिँ म चाहिँ आज हल्का यता बाहिरतिर निस्केको छु। सो त्यही हो गाइस, तपाईँहरूले यतिको सपोर्ट गरिदिनु भएको छ, मलाई पनि खुसी लागेको छ होइन। सपोर्ट त तपाईँहरूले गरिदिनु भएको छ, सपोर्ट गरे पनि आज अब त्यही त हो नि, युट्युबले यस्तो कपिराइट हाने हानै छ, लखाटे लखाटै छ, अलिकति छुस्सो साउन्ड, अलिकति अरूको साउन्ड युज गर्दा पनि जतिखेर नै कपिराइट हानिरहेको छ। अब सो त्यही हो गाइस, अब तपाईँहरूले सपोर्ट गरिदिनु होला यसरी नै होइन। अब त्यही हो, जति सपोर्ट गर्नुहुन्छ त्यति नै म भिडियोहरू पेलिहाल्नेछु नि। र मेरो भिडियो के कस्तो आओस् भनेर चाहिँ तपाईँहरूले एक दुईवटा कमेन्ट छोडिदिनुहोस् है, किनभने अब मलाई नि कन्टेन्ट के बनाउँ कस्तो बनाउँ भइरहेको हुन्छ होइन। अब सो मेरो चाहिँ भ्लग कस्तो आइदियो हुन्थ्यो भनेर चाहिँ तपाईँहरूले एक दुईवटा कमेन्ट छोडिदिनु होला। अनि सो त्यही हो गाइस, अब कपिराइटले चाहिँ मलाई छोडिरहेको छैन। कपिराइट हाने के अरे भिडियोमा कपिराइट हानेदेखि चाहिँ मलाई भ्लग बनाउन नि अलि इन्ट्रेस्टै जागेको थिएन क्या। अब त्यही पनि अब भ्लग बनाऊ, जति कपिराइट हाने पनि म कपिराइट हटाइहाल्नेछु रिक्वेस्ट गरेर भए पनि भनेर चाहिँ म फेरि पनि भ्लग स्टार्ट गर्दैछु। सो त्यही होइन, यतिको माया सपोर्ट दिइराख्नु भएको छ। अनि माया सपोर्ट राख्दा राख्दै पनि किन भ्लग बनाउनु छोड्नु भनेर चाहिँ म भ्लग बनाउँदैछु त्यो। सो त्यही हो, ऊ भाइ चाहिँ उता तल छ भाइ र कान्छी चाहिँ, अनि कान्छीले चाहिँ डोकोमा घाँस बोकिरहेको छ एक भाइ होइन, अब तल गोठमा लाँदैछ। सो त्यही हो गाइस, अब कस्तो बोल्न नि अलिक गाह्रो भइरहेको छ क्या। सो त्यही होइन, अब सपोर्ट गर्नुभएको, सपोर्ट दिनुभएको, यतिकै सपोर्ट गरिराख्नु भयो भने मैले भ्लग पनि एकदम पेल्ने छु होइन। अब आज चाहिँ मैले कपिराइटहरू हेनतेनहरू चाहिँ हटाइसकेको छु एक दुईवटा भिडियोमा। अब त्यही हो, एउटा दुई तिनवटामा चाहिँ मैले रिक्वेस्ट गरेको छु, 30 दिनभित्रमा चाहिँ हट्नेछ। अब त्यही हो, कपिराइट हानेपछि चाहिँ भ्लग के अरे यो भिडियोहरू बुस्ट नहुने, तपाईँहरू कहाँ नपुग्ने, पुगे पनि अब भने जसरी म नपुग्ने क्या, न अरू अरूको भिडियोमा सब्सक्राइब, बिना सब्सक्राइबको च्यानलमा चाहिँ मेरो त्यो भिडियोहरू नजाँदो रहेछ क्या। त्यही सब्सक्राइब गर्नेले मात्र, सब्सक्राइब गर्नु भएकोले मात्रमा चाहिँ जाँदो रहेछ क्या। अब सो त्यही हो, किन हो यो कपिराइट हानेको, कपिराइट चाहिँ किन हानेको भनेर चाहिँ मलाई नि थाहा भइरहेको थिएन। अनि मैले चाहिँ अनलाइनमा हेरी हेरी के अरे हेर्दा, अनलाइनमा भन्दा पनि युट्युबमा हेरेको, युट्युबमा हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि युट्युबमा चाहिँ मैले सर्च गरेर हेरेँ कपिराइट के कारणले आउँछ, कसरी आउँछ र कसरी हटाउनुपर्छ भनेर चाहिँ मैले आज हेरेर कपिराइट पनि हटाइसकेको छ। कपिराइट हान्नुको रिजन भनेको चाहिँ अरूको भिडियो डाउनलोड गरेर आफ्नो भिडियोमा मतलब अरूको भिडियोहरू क्लिपहरू सानो सानो एक दुईवटा क्लिप हाल्दा पनि कपिराइट हान्दो रहेछ। अनि सो अर्को भनेको चाहिँ अब त्यो अरूको साउन्ड युज गर्ने हेनतेन गर्दा चाहिँ कपिराइट हान्दो रहेछ। अनि सो त्यही हो, म चाहिँ अब यो कपिराइटकोबाट जोगिन चाहिँ म नर्मल भिडियो बनाउँदैछु। सो के कस्तो लाग्छ तपाईँहरूलाई होइन। अब त्यही हो, मैले धेरैमा चाहिँ नर्मलै गरेको छ क्या। त्यो अस्ति नैतिरको पनि कपिराइट हान्यो भनेर नै मैले साउन्डहरू केही युज गरेको थिएन। मैले चाहिँ अस्ति भर्खर योभन्दा अघिल्लो भ्लगमा चाहिँ, भ्लग भन्दा पनि अब त्यो सिनेमेटिक भिडियो बनाएको थिएँ क्या। सिनेमेटिक भिडियो बनाउँदा पनि अनि के अरे बनाउन त बनाएँ, अब अपलोड पनि गऱ्यो, अपलोड गरेर पछि पो अब कपिराइट हानिदिरहेको क्या। कपिराइट हान्दा चाहिँ के भयो भन्दाखेरि मेरो मुडमा चाहिँ के भयो भन्दाखेरि जति भ्लग बनायो भने त्यही हो, जतिखेर कपिराइट मात्र आउँछ। कपिराइट आएपछि फेरि च्यानलमा नि यस्तो क्या, च्यानललाई असर गर्दो रहेछ। कुनै च्यानल ब्लक पनि हुनसक्दो रहेछ, ब्यान्ड मतलब ब्यान्ड क्या चल्दै नचल्ने, कुनैमा चाहिँ ब्लक हुँदो रहेछ, त्यो भिडियो नै ब्लक हुँदो रहेछ। अनि त्यही हो, अनि अलिकति मुड पनि फ्रेस थिएन, अलिकति स्याडै भयो। अनि सो त्यही कारणले चाहिँ मैले भ्लग पनि बनाएन क्या। अब 2-3 दिन भइसक्यो भ्लग नबनाएको। भ्लग बनाएर पनि फेरि यस्तो क्या गाइज, अब भ्लग अपलोड गर्न खोजिरहेको हुन्छ होइन, डाटाबाट क्या, त्यो पनि डाटाबाट, त्यो एनटिसीको डाटा मैले अनलिमिटेड तानेको छ 5G वाला होइन। डाटाबाट भिडियो अपलोड गरेको 3 दिन हुँदा पनि भिडियो अपलोड भएन क्या। अनि 3 दिनपछि बल्ल बल्ल अब माथि गाउँमा गएर मैले चाहिँ वाइफाईमा गएर हालिदियो। वाइफाईमा चाहिँ त्यस्तै 10-15 मिनट लाग्यो।
10-15 मिनटमा अपलोड पनि भयो। अपलोड त भयो गाइज। अब त्यो भिडियोमा चाहिँ मैले भने जस्तो सपोर्ट पाएन होइन। अब त्यो पनि सपोर्ट नपाएको चाहिँ किन होला अब त्यो पनि थाहा भएन होइन। 3 दिनपछि अपलोड हुँदा पनि अनि लास्टै कस्तो कस्तो भयो क्या, 3 दिनसम्म कुरेर मैले अपलोड गरेँ। भिडियो अपलोड गर्दा पनि के भयो भन्दाखेरि अब अलिअलि भ्युज पनि भने जस्तो आएन क्या, त्यही 75 76हरू मात्र, त्यतिमा लगभग लगभग त्यति नै होला अहिले पनि। अब त्यही हो, अब कहिलेकाहीँ चल्दैन, कहिलेकाहीँ केही मन पर्दैन। तपाईँहरूलाई के कस्तो लागिरहेछ होइन मेरो भ्लग, अनि मैले अघि नै भनिसकेँ तपाईँहरूलाई होइन, सकिएको छ। अब त्यही हो, मेरो भ्लग कस्तो आइदियो हुन्थ्यो भनेर चाहिँ एक दुईवटा कमेन्ट छोडिदिनु होला, अनि कस्तो कन्टेन्ट बनाऊ भनेर चाहिँ तपाईँहरूले भनिदिनु होला होइन। अनि मलाई अझै पनि एक्टिभ बनाउन, एक्टिभ भन्दा पनि अलिकति भ्लग बनाउनु जोसिनको लागि तपाईँहरूले भ्लग के अरे कमेन्ट गरिदिनु होला क्या, छोटो मिठो राम्रो। अनि सो त्यही हो गाइज, यता हामी काले खोलामा आइपुगिसक्यो। अब बाहिरमा चाहिँ पौडी खेल्ने हो, कान्छी चाहिँ गोठमा घाँस लिएर आउँदैछ, घाँस लाने हो क्या गोठमा। अनि यता खोले ल्याइसकेको छ कान्छीले चाहिँ। अब कान्छीको गोठमा जान्छ अनि हामी चाहिँ यता पौडी खेल्छौँ एकछिन। अस्ति पनि पौडी खेल्दाखेरि चाहिँ मलाई के भयो भन्दाखेरि, अस्ति पौडी खेल्दा पनि मैले भ्लग बनाउन लागेको थियो। भ्लग बनाउन लाग्दाखेरि मैले पुरै जति यो ट्याङ्कीमा पुग्नुन्जेलसम्म चाहिँ मैले भ्लग गरेको थियो। अनि के भयो भन्दाखेरि म पौडी खेल्यो, धेरै नै खेल्यो क्या, त्यस्तै आधा घन्टा एक घन्टा बेसी खेल्यो होला। अनि त्यसरी पौडी खेल्दाखेरि चाहिँ मलाई के भयो भन्दाखेरि सो कस्तो मलाई चाहिँ त्यो मुखबाट ब्लड निस्क्यो क्या, मुखबाट दुई फाल्चा दुई चोक्टा भनौँ न होइन, दुई चोक्टा जति चाहिँ ब्लड निस्क्यो। ब्लड निस्केपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि मलाई चाहिँ के भएको छ भन्दाखेरि टिबी लागेको छ नि त। अनि मलाई चाहिँ के डर लाग्यो क्या लास्टै। अब मुखबाट ब्लड निस्केपछि चाहिँ मलाई कस्तो कस्तो भयो। अनि मोबाइलहरू पनि यस्तो रेकर्ड गर्न के अरे रेकर्ड नै नगरौँ जस्तो लाग्यो। अनि रेकर्ड गरे पनि कस्तो भयो भन्दाखेरि अब हिँड्दा नि कस्तो कस्तो गाह्रो गाह्रो फिल भयो। अनि घाम मात्र ताप्न मन लाग्यो, जाडो पनि भइरहेको थियो पौडी खेलेर। अनि घरमा पनि लास्टै टाइम लागेर आयो क्या, म बिस्तारै आयो, अरूहरू नि आइरहेको थियो, भाइ पनि थियो, भाइ अनि उता भतिज दुईजना थियो। अनि त्यही हो, ब्लड निस्केपछि चाहिँ लास्टै डर लाग्यो मलाई, मलाई के भयो कि के फेरि बल्झ्यो कि टिबी। मलाई चाहिँ छातीमा टिबी भएको थियो क्या। अनि मैले चाहिँ औषधि खाएको लगभग लगभग अब 3 महिना हुन लाग्यो। 2 महिनाको चाहिँ मैले 2 महिनाको खाएर 2 महिनाको त्यो डबल डोज हुँदो रहेछ औषधि। अनि त्यो डबल डोज औषधि चाहिँ सकाइसक्यो। अनि मैले एउटा अब सिङ्गल मतलब डबल डोज भन्दा पनि अब त्यो डोजको अहिले त्यो पहिला चाहिँ मैले डबल डोजको खान्थेँ भने अहिले सिङ्गल डोज के मतलब त्यसको आधी आधी डोज औषधि खानुपर्छ नि त। सो त्यही कारणले नै अनि फेरि मलाई चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ केही बाह्र खाएन क्या, अमिलो पिरोहरू केही बाह्र खाएन, अमिलो पिरो चिल्लोहरू केही भने जस्तै त्यसरी बाह्र खाएन क्या। डक्टरले चाहिँ बाह्र भनिरहेको थियो अनि मैले बाह्र खाएन नि त। सो त्यही कारणले नि मलाई चाहिँ के भयो कि कस्तो भयो कि भनेर मलाई लास्टै डर लाग्यो क्या। अनि मम्मीलाई भन्यो, मम्मीलाई भन्दा नि अनि घरमा पुग्नुन्जेलसम्म नि अलिअलि चाहिँ ब्लड आइरहेको थियो क्या खकारमा। अनि मम्मीलाई भन्यो, मम्मीलाई भनेपछि चाहिँ तिमी पौडी खेल्न किन गएको हिँड्दैन भनेर गाली गर्नुभयो। अब मेरो नि रिजन त मेरो नि छ नि, के अरे गल्ती, अब पौडी खेलेँ, पौडी खेलेर हेनतेन गऱ्यो नि। पौडी खेलेपछि चाहिँ अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि पौडी खेलेर नि चिसोले नि होला भने। अनि मम्मीलाई पनि त्यस्तै भन्यो। अनि पछि अनि छाती छाती सेकायो, हेनतेन गऱ्यो। अनि भोलिपल्टदेखि चाहिँ ब्लड आएन। म चाहिँ भोलिपल्टतिर हस्पिटल जाउँ कि जस्तो पनि लागिरहेको थियो। अनि ब्लड पनि आएन, नआएपछि चाहिँ म हस्पिटल गएन। सो त्यही हो गाइज, अब धेरै बोलेर नि अब केही हुनेवाला छैन होइन। सो हामी चाहिँ यता गोठमा नै आइपुगिसकेको छ। सो त्यही हो, अब एकछिन पौडी खेलौँ, पौडी खेलेर चाहिँ जानेवाला छ। सो त्यही हो, अर्को यो रोगको बारेमा चाहिँ पछि तपाईँहरूलाई भनिहाल्नेछु होइन। सो हामी चाहिँ यता गोठ ठाउँमै आइपुगिसकेको छ, गोठमा यता टाढामा। अब कान्छी उता तल गोठमा जान्छ, हामी चाहिँ यताबाट तल ट्याङ्कीमा जानेछ। अब ट्याङ्कीमा खै पौडी खेलौँ कि नखेलौँ, यस्तो चिसो चिसो छ। सो देख्न सक्नुहुन्छ आँसुहरू, हाम्रो गोठ चाहिँ उता तल छ अनि यता के अरे पुष्पाहरूको। सो हाम्रो चाहिँ अब घाँस लगेर गइरहेको कान्छीले। सो यतातिर चाहिँ ठुलो मम्मीको गोठ छ क्या। सो त्यही हो, अब हामी चाहिँ यता ट्याङ्कीमा जानेवाला छु। सो let's see, vlog अन्तिमसम्म हेर्नु होला अनि इन्जोय गर्नु होला क्या हामीले ट्याङ्कीमा पौडी खेलेको। सो गाइज होइन, ट्याङ्कीमा त आयो, ट्याङ्कीमा आएर नि के गर्नु, पानी त हरियो रहेछ छन त, हरियो त हरियो, एकदमै हरियो, पानी निलो हुनुपर्ने ठाउँमा हरियो रहेछ। तर कोही पनि पौडी खेल्न आएर रहेनछ। भाइ उता पानी लगाइरहेको छ, यता पाइपमा पानी आएर रहेनछ क्या, अनि पानी लाउन गइसकेको छ। सो त्यही हो, अब पौडी चाहिँ कस्तो खेल्नै मन लागेन मलाई त यहाँ आएपछि त, घाम पनि गइहाल्यो, घाम जान थाल्यो क्या। अनि सो त्यही हो, देख्न सक्नुहुन्छ यता चाहिँ ट्याङ्की चाहिँ खासै अग्लो छैन, मलाई चाहिँ फुल भयो भने यति यति आउँछ। सो त्यही हो, यो देख्न सक्नुहुन्छ होइन, पानी खेल्ने कि नखेल्ने? मलाई त कस्तो खेल्नु पो मन लागेन यहाँ आएर त।
तलदेखि पानी हाल्नु।
कस्तो पानी छ क्या?
पानी हाल्नु।
हँ?
खेल्ने यस्तो पानीमा
खै हान्नु न त एकछिन।
छु भाइ त खेल्ने भन्छ त पौडी है यस्तो पानीमा नि।
योभन्दा कस्तो पाउँछ
खेलाउँ कि नखेलाउँ भयो मलाई त।
यो आकाशको पानी निस्केर क्या,
कस्तो हरियो छ क्या यहाँ हेर्नु न, कस्तो हरियो।
आकाशको पानी निस्केर। अब एकचोटि खोल्नुपर्छ यो नि, अब खत्तम।
खै त खेल्ने र त्यही हो गाइस, अब एकछिन पौडी खेलौँ अनि जाउँ। मलाई नि धेरै त कस्तो खेल्न नि मन लागिरहेन।
पानी तातै छ।
सो गाइस होइन, भाइ चाहिँ यतातिर गइसकेको छ। अब मलाई चाहिँ कस्तो खेल्नै मन लागेन क्या। सो देख्न सक्नुहुन्छ कस्तो खेलिरह, ऊ बवाल खेल्छ। पहिला पहिला माथि, पहिला माथितिर ट्याङ्कीमा चाहिँ खेलाउँदैन थियो, अहिले चाहिँ यता यो ट्याङ्की बनाएदेखि चाहिँ यसलाई अलिक डुब्दैन क्या। ओ यता एकचोटि हेर्दा त्यति मात्र आउँछ क्या, अझ भरि हुँदा पनि त्यति डुब्दैन। अनि त्यही भएर अनि पहिला माथिमा चाहिँ टुलुमा डुब्थ्यो नि त, टुलुमा डुब्ने ठाउँमा चाहिँ यस्तो यस्तो क्या, यस्तो भित्ता भित्ता समय समय खेल्थ्यो क्या। के अरे एउटा हात चाहिँ चाल्ने, एउटा हात समाउने गर्थ्यो, अनि दुईवटा खुट्टा चाल्ने गरेर खेल्थ्यो। अहिले त मभन्दा पनि च्याम्पियन भइसक्यो। म चाहिँ अब त्यही हो, 4-5 महिना बसी त्यही 6-7 महिनै बढी भएको छ नि त पौडी नखेले। पौडी नखेलेपछि कस्तो आँटै नआउँदो रहेछ क्या, हात गल्ने हुन्थ्यो अनि डुब्न नि कस्तो गाह्रो हुने, सास थाम्न नि कस्तो गाह्रो हुँदो रहेछ। सो त्यही गाइस एकछिन अब खेलौँ, अनि खेलेर चाहिँ अब घरतिर जानुपर्ने हुन्छ। अब धेरै चिसोमा खेल्नुहुन्न म, अस्ति थाहा भइसक्यो मलाई होइन, चिसो धेरै खेल्दाखेरि चाहिँ के हुँदो रहेछ भनेर चाहिँ। अब त्यही हो, अब ब्लड आउँदो रहेछ, हेर्ने हुँदो रहेछ। अब एकचोटि खेली हेर्छु, अब पनि आउन थाल्यो भने चाहिँ म पौडी खेल्दिनँ होइन 6 महिनाको लागि। 6 महिना भन्दा नि अब त 2 महिना भइसक्यो त, 2 महिना कम्प्लिट भइसक्यो। अब मेरो चाहिँ 4 महिना बाँकी छ, 4 महिना कम्प्लिट भएपछि मात्र म अब यता कामतिर हेनतेनतिर पनि लाग्नेछ। काममा नि बोलाइरहेको थियो, काममा चाहिँ म जबमा क्या अब यस्तो रेस्टुरेन्ट होटेलतिर हेनतेनतिर म काम गर्थेँ नि त। अनि काम गर्दाखेरि म बिरामी भएर आएको चाहिँ 6 महिना कति, ए 6 महिना 4 महिना हुन लागिसकेको छ। अब फेरि पनि म काम गर्न जानुपर्ने हुन्छ, अब 2-3 महिना 1-2 महिनापछि जानुपर्ने हुन्छ। अब त्यही हो गाइस, अब मिडल फ्यामिलीबाट चाहिँ अब त्यही हो, कमाउने खाने कमाउने खाने जमाउने चाहिँ होइन, त्यही हो। सो त्यही हो, एकछिन पौडी खेल्छौँ अनि बाहिर म चाहिँ अब घर जानुपर्ने हुन्छ। सो let's see, म चाहिँ अब कपडा सपडा खोलेर जम हाल्ने हाल्नुपर्ने हुन्छ। अब अहिले चाहिँ क्यामेरा समाउने मान्छे छैन, क्यामेरा समाउने मान्छे भयो भने चाहिँ एक दुई सर्ट के अरे एक दुई सर्ट पनि जमहरू हेनतेन हानेको चाहिँ भिडियो बनाउनु हुन्थ्यो। अब त्यही हो, अब एकछिन भाइलाई समाउन लाएर भए पनि एकछिन खेल्नु पनि हुन्छ। सो let's see, त्यो चाहिँ अब टी सर्ट खोलिसकेको छ। सो let's see म के कस्तो खेल्छु होइन, एकछिन हेरिदिनु होला, इन्जोय गर्नु होला। सो गाइज मैले चाहिँ यता रुखको ठुटामा एकछिन के अरे क्यामेरा अटाइसकेको छ। सो let's see, हेर्नु होला मैले के कस्तो खेल्छु। मलाई त खासै खेल्न त आउँदैन, तैपनि खेल्न त आउँथ्यो पहिला त, अहिले चाहिँ अब बिर्सिसकेको छ, अब हात गल्छ हेनतेन अब नसक्दो रहेछ। सो त्यही हो, अब एकछिन खेल्न पर्ने हुन्छ। मलाई चाहिँ त्यस्तो विधि जम चाहिँ हान्न आउँदैन है गाइज। ए अब कसरी हान्छु भन्दाखेरि म चाहिँ कसरी हान्छु क्या, मलाई चाहिँ लास्ट चाहिँ आँखामा पानी छिर्ने क्या, मेनली सिधै आँखामा पानी छिरेर क्या। यहाँ यस्तो गर्ने क्या, यहाँबाट यस्तो गर्ने अनि यस्तो गर्ने क्या। यो त चामै पऱ्यो मैले। यहाँ हेर, एकछिन क्या, हेर यहाँ। मैले त भयो यार, कस्तो एकछिन खेल्ने बित्तिकै पुग्यो। गाइस अब नुहाउनु पनि हुन्छ, एकछिन नुहाइदिनु पऱ्यो। आफै के हो यो पानी, पानी चिसो।
हर हर शम्भ। सो गाइस अब हामी चाहिँ, म चाहिँ नुहाइ पनि सकेँ, अब उता भाइ छ अमिर, एकचोटि उताबाट जम हानेर आइज ल, जम हानेर आइज ल। यता भाइले जम हान्दैछ। सो त्यताबाट यतासम्म आइपुग् ल, कति सेकेन्डमा आइपुग्दो रहेछ ल? 1 2 3 4 5 6 7 8 9, 9 सेकेन्डमा यता छुँदो रहेछ ल। ल अब छिटो नुहाएर जानु पऱ्यो। सो त्यही हो गाइस, अब एकछिन पौडी खेलियो, एकछिन त्यही 5-6 मिनट खेलेछ। सो त्यही हो, 5-6 मिनट पौडी खेलियो भयो। आज चाहिँ केही पनि होइन क्या, त्यही भएर पौडी खेल्नै मन लागेन। सो देख्न सक्नुहुन्छ यता यो चाहिँ फुक्टे खोला हो क्या, फुक्टे खोलाको ट्याङ्कीमा चाहिँ पौडी खेलियो। यतातिर नुहाउँदैछ अमिर भाइ। सो त्यही हो, अब कपडा सपडा लाउने हो, घरतिर चल्नुपर्छ गाइस। सो गाइस हामीले चाहिँ यता कपडा सपडा लगाइसकेको छ, भाइले चाहिँ यता टी सर्ट मात्र लाउने हो, उसले चाहिँ कस्टुमै लाएर खेलिरहेको रहेछ। सो त्यही हो, यताबाट चाहिँ पानी आएको क्या, उयो उताबाट लाउनु पर्ने थियो पानी चाहिँ, मतलब उताबाट यो चाहिँ ट्याङ्की चाहिँ बिचमा छ क्या, यता पनि छैन उता पनि छैन। सो देख्न सक्नुहुन्छ यो त भङ पारिसकेको छ, अहिले चाहिँ खेतमा लगाएर रहेछ पानी। सो त्यही हो, हामी चाहिँ अब घरतिर चलिदिएको, 5-6 मिनट पौडी खेलियो। अघि आउँदा पुरा घाम लागिरहेको थियो क्या, उतातिर फेरि पानी परिसकेको छ बे। अघि चाहिँ उता घरमा हुँदा चाहिँ पुरा पसिना झरेको थियो, यहाँ आएपछि चाहिँ फेरि पानी रोकिदिला, ए घाममै कस्तो बोल्नु कस्तो भइरहेको, घामै गइदिरहेको क्या। अनि सो त्यो घाम गयो पनि अब यहाँ कोही पनि रहेनछ। खेल्न पनि कस्तो कस्तो अल्टर लाग्यो क्या, खेल्न पनि मन लागेन, आँट पनि आएन। अनि अलिक साथी धेरै भयो भने चाहिँ एकदम फेरि यस्तो क्या छुइडुमहरू हेनतेनहरू डुबी गेमहरू हेनतेनहरू खेल्दा चाहिँ लास्टै रमाइलो हुन्छ नि त, आधी घन्टा एक घन्टा मस्तले खेलिदिन्छ क्या, त्यति खेल्दा पनि पुग्दैन। सो त्यही हो, अब कोही रहेनछ, हामी चाहिँ अब आइसक्यो बाहिर। म चाहिँ अब यतातिर अब कान्छी जान्छ होला उता घरतिर, कान्छी अब आन्टीहरू हुनुहुन्छ, अब आन्टीहरूसँगै जानेछौँ हामी चाहिँ। सो त्यो पारिपट्टि कस्तो नदेखिरहेको काँडाले छेकिदिरहेको क्या, देखाउँ भने त यहाँ माथितिर चाहिँ सबै खेत रोपिछ। पहिला उहाँ माथितिर त्यो बुङ्गुर फर्म थियो, अहिले त रहेनछ, कोही पनि बस्दैन रहेछ। ऊ माथि घरहरू देख्नुहुन्छ, देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ पहिला मान्छे बस्नुहुन्थ्यो। अनि सो त्यही हो, यता पारी चाहिँ घाम पानी भइरहेछ, यतापट्टि चाहिँ पानी, यतापट्टि चाहिँ घाम लागिरहेछ। सो यता त झन् अघिदेखि आएर यता 12 बेसी हो कि के हो, उता पाखरपट्टि त अघिदेखि हामी आउने बित्तिकै पानी परिरहेको थियो, अहिले चाहिँ यता पनि पानी परिसकेको छ। सो त्यही हो, उता कान्छीहरू त हिँडिसकेको जस्तो छ उतातिर। अहिले चाहिँ जताततै मूल फुटेर पुरा क्या, जताततै मूल फुटेर वालछ्याल पानी क्या देख्न सक्नुहुन्छ। यहाँतिर नि पुरा पानी पानी छ क्या। यतातिर उहाँ माथितिर हाम्रो खेतमाथि पनि एउटा मूल छ पानीको, त्यसलाई चाहिँ के भन्छ, के सिम भन्छ क्या, पानीको सिम, मुहानलाई खेतमा भएकोले चाहिँ सिम भन्दो रहेछ कि। सो मैले चाहिँ खास थाहा भएन। हाम्रो चाहिँ यहाँ तल चाहिँ तल्लो हाम्रो यता माथि चाहिँ नेवारहरूको त अहिले त गोड्ने बेला भइसक्यो, कस्तो हरियो भइसकेको रहेछ। हाम्रो चाहिँ अब अस्ति भर्खर भयो, अब भर्खर भर्खर धान हरियो हरियो भएर आइसकेको छ। सो देख्न सक्नुहुन्छ होइन, अहिले चाहिँ पानी धेर परेर होला यस्तो पुरा पहिरो झरिरहेको थियो, प्रायः ठाउँतिर रोड रोडमा पहिरो झरिरहेको छ। सो देख्न सक्नुहुन्छ यहाँ पनि पुरै पानी आइरहेको। सो त्यो हो, अघि ओह्रालो झर्दा त पेटेटेटेटेटे बोलेर आएको थियो, अब उकालो चढ्दाखेरि त यस्तो हुन्छ कि थकाइ लाग्ने क्या। अब सो त्यो घर जाऊँ अनि खाजासाजा खाऊँ, अब अरू त के गर्छ होला देखा जाएगा। अब सो त्यही हो, काम गर्नु केही काम गर्न सक्दैन, डुल्यो हिँड्यो यस्तो क्या, खायो ढिँड्यो हल्लियो, ए खायो ढिँडो हल्लियो हिँड्यो क्या म चाहिँ, मेरो पारै त्यही हो। सो देख्न सक्नुहुन्छ ऊ त्यहाँ चाहिँ आन्टी हुनुहुन्छ। अब घर जाने हो हामी चाहिँ। सो गाइज हामी चाहिँ यता घर छेउमा आइपुगिसकेको छ। सो देख्न सक्नुहुन्छ यतातिर चाहिँ डोको रित्तै बोकेर हिँडिरहेको छ। अघि चाहिँ घाँस लगाएको थियो, अहिले चाहिँ रित्तै क्या। अब त्यही हो, हामी चाहिँ घर छेउमा आइपुगिसकेको छ। अब यो नजिकै दुम्सी तामाङ यता आची गाउँ।
मलाई भोक लाग्यो।
यतातिर चाहिँ कत्रो पानी परिसकेको रहेछ क्या, झन् यतातिर त उता तलतिर सिमसिमे थियो, उता परिरहेको थियो, अहिले रोकिसक्यो। ऊ यहाँनिर चाहिँ अहिले ठुलो परिरहेको रहेछ कि। सो त्यही हो, हामी अब घरमा नै आइपुग्यो, पानी पनि पर्न लागिसकेको छ। आयो कस्तो लाग्यो एकछिन बोल्ने बित्तिकै। सो गाइस अब म चाहिँ घरमा गएर चाहिँ भ्लग इन्ड गर्न अलिक गाह्रो नै लाग्छ, अब अहिले इन्ड गरिरहेको छु।
सो होइन, अब यतिसम्म भ्लग हेरिदिनु भयो होइन, भ्लग के कस्तो लाग्यो अब एउटा मिठो कमेन्ट छोडिदिनु होला। अनि भ्लग के कस्तो कस्तो मिलायो मिलाएन नि चट्ट लाएर सम्झाइदिनु होला। अनि सो त्यही गाइज, आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। And love you all, take care, bye bye. चुप्पै खाइदिन्छु।